आज चाहिँ हामीले आफ्नो बाबाको क्रिया बसेको भाइ र मम्मीलाई चाहिँ लगिदिएर गयौँ सहयोग। हामीले भाइ र दिदीको लागि चाहिँ के के सहयोग लगेर गयौँ त यो जान्नको लागि चाहिँ तपाईँले भिडियो लास्टसम्म चाहिँ हेर्नुपर्ने हुन्छ है त। के छ सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म नै एकदम ठिकठाक छु। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ है त। हामी चाहिँ रेडी भएर चाहिँ टक्कसँग पुग्छौँ शान्ति बगैँचाको तल फलफुल पसलमा। किन होला फलफुल पसलमा आएको भनेर सोधिदिनुहुन्छ होला, रुक्नुहोस् है रुक्नुहोस् भनिहाल्छु। फलफुल पसलको दिदीले चाहिँ हाम्रो भिडियो चाहिँ हेर्नु भएको रहेछ अनि त्यही भिडियो हेरेपछि चाहिँ दिदीको लास्टै नै मन छोएछ अनि सहयोग गर्छु मैले पनि भाइ भनेर चाहिँ हामीलाई बोलाउनु भयो। अनि टक्कसँग त्यहाँबाट चाहिँ दिदीले आफूले सक्दो सहयोग चाहिँ गर्नुभयो। के के लग्यौँ होला भनेर चाहिँ तपाईँले हेर्नको लागि चाहिँ लास्टसम्म चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ। अनि फलफुल पसलको दिदीलाई नि एकदमै धन्यवाद चाहिँ भन्न चाहन्छु, दिदीले यतिसम्म चाहिँ गरिदिनु भयो। अनि दिदीले दिएको सहयोग चाहिँ लिएर जान्छौँ हामी चाहिँ भाइको घरतिर। अनि जाँदै गर्दा चाहिँ हामीले पेट्रोलै हाल्न बिर्सेछौँ। त्यसपछि चाहिँ बाइकमा हेर्नु न, बाइकमा पेट्रोल सिद्धिएपछि चाहिँ टक्कसँग चाहिँ बाटोमा पाइपले चाहिँ अर्को बाइकबाट निकालेर चाहिँ त्यसमा हालेर चाहिँ अगाडितिर लागिन्छ, धेरै टाढा। अनि त्यहाँबाट अलिकति पेट्रोल हालेर केही बेरपछि चाहिँ हामी टक्कसँग भाइको घरमाथि चाहिँ पुग्छौँ। अनि त्यहाँबाट चाहिँ सहयोग लिएर चाहिँ भाइको घरमा जान्छौँ। अनि गएर हेर्दाखेरि चाहिँ भाइ चाहिँ पढेर गएको रहेछ। अनि भाइको मम्मी पनि त्यहीँ हुनुहुँदो रहेछ। अनि भाइ आउनलाई चाहिँ 1-2 घन्टा समय लाग्छ भनिसकेपछि भाइको मम्मीलाई नै सहयोग चाहिँ बुझाइदिएर जाने चाहिँ हाम्रो निर्णय हुन्छ। त्यसपछि चाहिँ भाइको मम्मीलाई सहयोग पनि दिन्छ। अनि हामीले चाहिँ के के लिएर आएका थियौँ भने चाहिँ एउटा कट्टा चामल अनि फलफुल भयो, दही अनि अलिकति पैसा, कति पैसा भन्दा चाहिँ 41-42 सय जति चाहिँ पैसा चाहिँ उठेको थियो। त्यो लिएर चाहिँ भाइको मम्मीलाई चाहिँ दिन्छौँ। अनि तपाईँले यो भिडियो हेरेर बस्नु भएकोले चाहिँ मैले नि सहयोग गर्छु भन्न चाहनुहुन्छ भने हामीलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ भाइको मम्मीलाई अनि भाइलाई चाहिँ सहयोग गर्न चाहिँ सक्नुहुन्छ है त। यतिले मात्र चाहिँ हुँदैन, अझै नै क्रिया खर्चको लागि चाहिँ मस्तै नै पैसा चाहिँ चाहिन पर्ने हुन्छ। त्यो कारणले चाहिँ तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ है त। अनि त्यहाँबाट पनि हामी निक्लिएर लाग्छौँ सन्धिखर्कतिर। अनि सन्धिखर्क टक्कसँग चाहिँ हाम्रो अफिस तल चाहिँ पुगिन्छ। अनि ड्याडिज क्याफेमा गएर चाहिँ नास्ता सास्ता खाइन्छ। आजको लागि चाहिँ यति नै त, see you next videos.